हेलो नमस्कार, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि फेरि मैले अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ फेरि म ढुङ्गा गाडे भेडा छेक्नु जाँदैछु। प्रदीप भाइ चाहिँ गइसकेको छ अगाडि, म चाहिँ अब जानु आँटेको। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। हस् त धन्यवाद।
छोरा खोइ त के अरे पैया कसरी हान्छ घोडाले भन्छ भाइ, त्यसरी हान्छ पैया। ठ्याङ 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 ठ्याङ। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो
ओइ जोन्सने।
उसले बोल्नु के बोल्नु बोल्नु।
हल्का पानी पनि परिरहेको छ। ए छाता त भाँचिबाट छ क्या।
भाँची पर्छ अस्ति पनि साथी बौलाले फेरि। के गर्ने?
म चाहिँ अब गोठाला होइन, पानी पर्दैछ हल्का। गोठाला होइन भेडा छेक्नु। प्रदीप भाइ चाहिँ अगाडि गइसक्यो। हामीलाई अब यहाँदेखि लगभग चलचलदेखि ढुङ्गा गाडी पुग्नु 5 मिनट जति लाग्छ। भाइ चाहिँ अब यहाँ सिप गर्दै रहेछ। के डोरीहरू केटा के को लागि
त्यत्तिकै बाख्राहरू जाँदा ल्याउनु, बोकाहरू जाँदा अर्काकोमा ल्याउनु।
है, त्यस्तो फोन ल्याइस्? ठिक छ ल। भाइले चाहिँ यो बोराको मसिनो निकालेर डोरी बाँड्दैछ। निकाल्नु सजिलो हुन्छ प्रदीप। पानी परिरहेको छ। प्रदीप भाइले चाहिँ एकदमै राम्रो सिप गर्दैछ डोरी बाट्ने। आज यो उमरै लगाइलाने ला, हो त्यस्तो मात्रै बनाइलाने ला।
यो चाहिँ बाउलाई लगिदिने, बाउले बुन्छ।
हो
एउटा त्यसमा मिल्यो त नि, त्यो गोप्रोमा घडीको टाइम हेर्नु मिल्यो त नि, मिल्दैन होला, मिल्यो त सहिलो हुन्छ नि।
लिन म निकाल्नु सघाइदिन्छु।
उयो छाला त निकाल्नु न बरु।
कुन छाला? यता लिन।
यता ल यता आस न।
म अनि भाइलाई सघाउँदैछु। भिडियो गर्नु चाहिँ अप्ठ्यारो हुन्छ है, म गर्दिनँ, पानी परिरहेको छ। अब चाहिँ हामी लगभग 2 घन्टा जस्तो बस्यौँ, अब फर्किनु लाग्यो, भेडा पनि आएन।
तारामा
प्रदीपले चाहिँ अब सामानहरू पुरै झोलामा हाल्दैछ। छाता मान भाइ।
एकछिन।
झिलिमिली झिल्ला सेलरोटी मिल्ला देउसुरे भन्न। सिम सिम पानी पर्दैछ बर्खा लगाइसक्यो। आइज मायाको पिर चिन्ताले कलेजी खाइसक्यो।
कति राम्रो सान्दानी दिल बस्यो तिरैमा सान्दानी
आँखाको बाटो हुँदै मनमा बस्ने मायालुलाई।
मनमा खेचाइन।
एकदमै गुरुङहरू चाहिँ फटा हुँदो रहेछ, गाली मात्रै गर्छु मुला।
मुला राईहरू त गाली नगर्ने जाँचो गर्छ। के फुक्छ? केले फुक्छ?
गोठमा सोठे छ त्यसले।
किन सोठे जाँचो, सोठेले फुक्छ।
साह्रै रमाइलो छ है हाम्रो प्रदीप भाइ। अब भाइहरूसँग बस्नु धेरै पाइँदैन होला, दुई हप्ता जति होला, 14 दिन जति। त्यहाँदेखि भाइहरू ढुङ्गा गाडी आउने अरे, हामी पनि बस सायद आइन्छ ढुङ्गा गाडीसम्म प्रदीपसँगै रमाइलो गर्दै। आगुङ चाहिँ बेलामा भेट्नुपर्छ प्रदीप सर है।
ल ल हुन्छ हुन्छ, हस्। पछि पनि यसरी भिडियो गर्दै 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 खेल्नुपर्छ।
हस्। अब त साथी छ नि तिम्रो प्रदीपे, तेरो माइला।
को
मुकुल्नु पारे तरेर गण्डकी।
हेर्दा चाहिँ कत्रो बढ्छ त्यो पनि राम राम। हेर्दा हेर्दै माइला पनि कत्रो बढो
म चाहिँ बढिनस्
बढी।
झन् नि प्रदीपलाई तानी लगो, तानेका के गर्दैछ प्रदीपे? बाटो के लाउने काम गर्छ है प्रदीपले चाहिँ, सरसफाइ कार्यक्रम। देखिस् केटा। यो चाहिँ
गर्मीलाई खाना जाडोलाई हिटर,
चुला बारकै हो।
तिम्रो मेरो ज्यानको दूरी 300 मिटर, एक चाक दोरी दुई आखिर कुरो उही, एक दोरी आखिर कुरो उही, लगाइदेऊ माया फिरीमा अरूलाई दिन्न जम्मा तिमीलाई फिरीमा।
माछालाई अरूलाई दिन्न जोबान प्रदीपे फेरिमा।
पानीले कुटेर भर जाँदैछ भर हो।
गाडी चाहिँ बस्दो रहेछ है, लोकल गाईहरू गोरुहरू, हल्का पानी परिरहेको छ। म चाहिँ तर ढुङ्गा बोकेर छाता एउटेको छुइनँ क्या, भन्नुपर्दा वास्तविक कुरा। अहिले चाहिँ हामी गोठ छेउ आइपुग्यो।
अनि
प्रदीप चोरले चाहिँ बोक्न सकेर मलाई गाह्रो भइरहेछ एकदम, ठग्यो मलाई यसले।
अगो जान्छ
मेरो छाताहरू डन पल्टिँदैछ, म चाहिँ भिजेर हो यसरी ओढा भनेको अघि तँलाई मैले।
अघि
ल
अघि तँलाई दिन्थे ओढाउँछु भन्छ पसेन।
छोरो छोरो
हाल्नु
बल्ल
किन भिज्दा आएको?
ढुङ्गा लिएको नि तपाईँहरूलाई।
अहिले कहाँ भात
लु खाजा बनाऊ महिला, उठ लु खाजा खानुपर्छ अब, भोक लाग्यो, खाजा बनाउनु पर्दैन अघि।
पानी मलाई हामे पानी मोमो
प्याज तेल चलाउनु पर्छ हौ,
तेल छैन पोको पनि।
कस्तो छैन एक पोका लाउन।
हजुर
अब
सुतियो सुतियो।
सन्जु पछि सबैजना सुतेको, म मात्रै सुतेको।
ठुलो बनाऊ, ठुलो माइला त्यो ठुलो।
कति आइपुग्यो त चाहिँ?
म अहिले
4 बजी फुत्किने
को मेसी चाहिँ?
उम्सा उम्सी भाइ उठेको जान्छ नि। पहाडी वनमा न्याउली करायो।
के छ जहाँगर पनि भएको न?
साँच्ची नै नि, कसो मेरो हातको नसा चुट्टेछ हौ हिजो। लु भयो। चारका छ गुरुमा छ।
यो चाहिँ तिम्माको नरक्यामीको बुढी हो भन्नु।
यो हाल्ने अनि त लाउने भुट्ने यस्तो गर्ने।
चाउचाउ लाउने किन मलाई के गर्दैछ? अनि यो के चाहिँ हल्लिन्छ कर्ल्याङ कर्ल्याङ।
चावा।
ढिलो गरे नि छिटो गरे नि।
रसियो त हाल्नु थाल्यो कि यो तिनवटा।
दियो।
सुसु गराउनु पर्छ उठ्ने बित्तिकै ल।
हुन्छ हुन्छ। मसलाहरू।
नुन, चाउचाउको मसला।
मेथी भन्नु पर्दैन।
जाँदैछ।
कस्तो फेरि यसको।
आहा।
यो चाहिँ निकै राम्रो रहेछ, महिलाले सोठ्यो भने त सुइठे खालको रहेछ यसले सुइठे।
जे भने फुक्नु भयो भने भयो त।
अनि कसले सँगै छ।
मलाई फेरि त ए गर्दै केटीले त होइन होइन।
आफ्नो बानी अर्काको कहानी नि छोरा।
म चाहिँ छिटो खालको मान्छे हो कि।
हियो।
युम रुम माइला बोटको ल्याऊ, खाजा खाउँ अब। देवर भाउजू के गर्छ गर्छ, खाजा पनि बनाउँदैन। सुइठे अरे।
देवर भाउजू बसेपछि गोठमा नि होइन गफसप गर्दैछ होला नि।
देख्यो, म त बाघ पाएँ कि के भने माथि घर।
दिइहालेछु रे, खाएर जान।
दिब्री दिब्री ड्याम।
अँ नखाने नखाने, म रात पऱ्यो कि गोठमा बुढी रिसाउँछ हिँडेको।
प्रदीप मैला
ल।
जिना।
तान्किनु नि।
ए प्याजहरू त केटाहरूलाई लगाइदिनँ त मैले अनि मैला स्वाम सम खाने के।
केटा के छ?
जानु। त्यो बस्नु है।
ल।
बसै भाइ ल।
एउटा चप्पल नल्याइदियो भने छाता पनि ल मैला। म ठुलोले न मस्काउट कहाँ छु? यहाँ छ मैला।